ब्यालेन्स क्रेडिबिलिटी, यो हो एबीसी न्युज। म रविन्द्र पौडेल, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले सुरुवाती 5 महिने कार्यकालको उपलब्धी सार्वजनिक गरेको छ। सरकारको कामप्रति आम रूपमा नै आलोचना भइरहेका बेलामा ओली सरकारले 74 पृष्ठ लामो प्रतिवेदन मार्फत आफूले गरेका र गर्ने योजना समेत सार्वजनिक गरेको हो। त्यसो त नेपाली इतिहासको सबैभन्दा शक्तिशाली सरकार निर्माण भएसँगै चौतर्फी रूपमा घेराबन्दीमा परेको थियो। ओली सरकारसँग स्पष्ट 2/3 बहुमत हुँदा हुँदै पनि प्रतिपक्षी नेपाली कङ्ग्रेसले सुरुदेखि नै सोचे जसरी अघि बढ्न दिएन। ओली सरकारलाई कङ्ग्रेसले मात्र होइन, आफ्नै पार्टी नेकपाको पनि पुरापुर सहयोग र प्रतिरक्षा मिलेको देखिँदैन। कर्मचारी तन्त्रदेखि सामाजिक सञ्जालसम्म आलोचना र असहयोग भएकै छ। तैपनि ओली सरकारले छिमेकीसँग सम्बन्ध सुधारदेखि विगतमा भएका सहमति र सम्झौता कार्यान्वयन गर्ने तत्परतालाई कम आँक्न सकिँदैन। जनताका लागि गर्नै पर्ने आधारभूत काम अझैसम्म हुन नसके पनि सरकारलाई शङ्काको सुविधा सहित अझै पनि प्राप्त भइरहेको छ। दर्शकवृन्द, आज हामी सरकारले 5 महिनामा गरेका कामको समीक्षा देखाउँदैछौँ कार्यक्रम बिग न्युजमा। 5 वर्ष स्थिर र बलियो सरकारका सुरुवाती 5 महिनाको उपलब्धिमा सिन्डिकेटको अन्त्यदेखि सुन तस्करमाथि कारवाही, सार्वजनिक खर्चमा मितव्ययिता, विकास निर्माणमा ढिलासुस्ती अन्त्य जस्ता विषयलाई आफ्नो प्रमुख उपलब्धिको रूपमा लिएको छ। सरकारले डुबान समस्याको दीर्घकालीन समाधान, जलमार्गको स्थलगत अध्ययन, लक्ष्यभन्दा बढी राजस्व सङ्कलन, विकास खर्चमा वृद्धि लगायतको विषयलाई पनि आफ्नो सफल कामको रूपमा लिएको छ।
प्रधानमन्त्री केपी शर्मा ओली पहिलो पटक प्रधानमन्त्री हुँदा नेपालमा रेल, पानी जहाज, घर घरमा ग्यास पाइप जडान गरी मुलुकलाई सम्पन्न बनाउने सपना देखेका थिए। ओली प्रधानमन्त्री हुँदै गरेको समयमा नेपालमा दक्षिणी छिमेकबाट नाकाबन्दीको समस्या समेत देखिएको थियो। सोही समयमा ओली सरकारले उत्तरी छिमेकसँग केही बहुआयामिक र दीर्घकालीन परियोजनामा सम्झौता भयो। अहिले दोस्रो पटक ओली प्रधानमन्त्री भएपछि विगतमा भएका सहमतिलाई निरन्तरता दिँदै विकासको सपनालाई समृद्धिको विपनामा परिणत गर्न लागेका छन्। ओली सरकारका 5 महिने कार्यकालमा भारत र चीनसँगका केही सम्झौता योजनाबद्ध रूपमा कार्यान्वयनमा बढेका छन्। जलमार्ग सम्बन्धी सम्झौता अनुसार पानी जहाज सञ्चालन, रक्सौल वीरगञ्ज काठमाडौँ रेल सञ्चालन, डुबान समस्या समाधानका विषयमा भर्खरै काठमाडौँमा द्विपक्षीय छलफल सम्पन्न भएको छ। कोशी, गण्डकी, नारायणी र कर्णालीमा पानी जहाज सञ्चालन सम्बन्धी सम्भाव्यता अध्ययन अघि बढाउने तथा 6 महिनाभित्र नारायणीमा स्टिमर सानो पानी जहाज सञ्चालन गर्ने गरी काम अघि बढेको छ। यसले गर्दा विकासको गति नयाँ सरकारले अघि बढाएको देखिन्छ। यस्तै चीनसँगको यातायात तथा पारवहन सम्झौताका विषयमा छिट्टै द्विपक्षीय बैठक हुने जनाइएको छ। केरुङ काठमाडौँ रेल सञ्चालनको सम्भाव्यता अध्ययन पनि सुरु भएको छ। चीनसँग जोड्न नयाँ नाका खोल्नेतर्फ पनि सरकारले पहल कदमी बढाएको छ। यता भारतले नेपालको अदुवा निकासीमा लगाएको प्रतिबन्ध फुकुवा भएको छ भने पञ्चेश्वर सम्झौता कार्यान्वयन अन्तर्गत 1 वर्षभित्र महाकाली नदीमा पुल निर्माण गर्ने गरी सहमति भएको छ। संघीयता कार्यान्वयनलाई अघि बढाउन सरकारले स्थानीय तहका लागि 57,666 दरबन्दीको स्वीकृति गरेर कर्मचारी पठाउनुलाई सरकारले उपलब्धि मानेको छ। प्रदेश सञ्चालनका लागि 15वटा नमुना कानुन बनाएर पठाइसकिएको छ। ऊर्जा मन्त्रालयले औद्योगिक क्षेत्रमा लोडसेडिङ अन्त्य गर्दै देशलाई लोडसेडिङ मुक्त घोषणा गरेको छ। साना आयोजनाका 28 मेगावाट बिजुली राष्ट्रिय प्रसारण लाइनमा जोडिएका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा हुने हवाई जाम कम गर्न तथा यात्रुलाई सेवा पुर्याउन सरकारले गत जेठ 7 गतेबाट 21 घण्टा सञ्चालनमा ल्याएको छ। लुम्बिनीमा 3000 क्षमताको अस्थायी हल निर्माण भएको छ। त्यस्तै विमान दुर्घटनामा परी मृत्यु हुने नेपाली र विदेशी नागरिकको जीवन बीमा रकम अन्तर हटाएर समान हुने गरी कायम गर्नु सरकारको अर्को उपलब्धिको रूपमा हेरिएको छ। विगतभन्दा यसपटक सरकारले पूर्व तयारीका साथ विद्यार्थी भर्ना अभियान सञ्चालन गर्यो। प्रधानमन्त्री ओलीले मुगुमा विद्यार्थी भर्ना गरेर सुरु गरेको यो अभियानमा मन्त्री, सांसदहरू, सरकारी अधिकारीहरू अभिभावक बनेर 668 जना विद्यार्थी भर्ना भए। कृषि मन्त्रालयले 58 बुँदे कार्ययोजना सार्वजनिक गरेर काम सुरु गरेको छ। भू उपयोग ऐन, नक्सा जाँचपास ऐन, भूमि मालपोत गुठीसँग सम्बन्धित ऐन संशोधन मार्फत भूमिको वर्गीकरणको तयारी भइरहेको छ। कृषियोग्य जमिनको संरक्षण र एकीकरण गर्दै उत्पादकत्व वृद्धि गर्ने सुपर जोनहरूमा अनुदान वितरण गर्दै आत्मनिर्भरता बढाउने सरकारको तयारी छ। कृषि लक्षित 235वटा साना सिँचाइ आयोजना निर्माण भएको प्रधानमन्त्री कार्यालयको उपलब्धि विवरणमा समावेश गरेको छ। नारायणगढ मुगलिन सडक स्तरोन्नति, सिमरा बर्दिवास रेलमार्गको ट्र्याकको 80% काम सकिएको, नागढुङ्गामा सुरुङ मार्ग निर्माण आदि विषयलाई आफ्नो उपलब्धिको सूचीमा राखेको छ। सुशासनका लागि मानक थालनी, हवाई सेवा र पर्यटन पूर्वाधारमा उल्लेखनीय परिवर्तन, नेपालको आवश्यकता र प्राथमिकतामा आधारित विदेश सम्बन्ध, अर्थ प्रशासनमा सुधार, राज्य कोषलाई उल्लेख्य लाभ, सडक रेल पूर्वाधार निर्माण तीव्र गतिमा काम, पूर्वाधार विकासमा छोटो समयमा नतिजा, ऊर्जामा आत्मनिर्भरता सफलता मानेको छ।
र ठुल्ठुला परियोजनाहरू, चाहे तपाईँ पूर्व पश्चिम रेलमार्ग भन्नुहोस्, चाहे उत्तर दक्षिण रेलमार्ग भन्नुहोस् होइन, त्यसै गरी दुई देशबिचको सम्बन्धलाई सुदृढ बनाएको छ होइन। अरुण तेर्सो लगायतको जलविद्युतको परियोजनाले व्यवस्थित गरेको छ। बङ्गलादेशसम्म यसले चाहिँ नि विद्युत खरिद बिक्रीको सम्झौता गरेको छ, इन्डियासँग विद्युत खरिद बिक्री सम्झौता गरेको छ, चाइनासँग ट्रान्समिसन लाइन जोड्ने कुरा अगाडि बढाएको छ होइन। र ठुल्ठुला स्मार्ट सिटीहरू, ठुल्ठुला व्यवस्थित सहरहरू निर्माण गर्ने कुरा यसले सँगसँगै ल्याएको छ होइन। अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला निर्माण गर्ने कुरा, अन्तर्राष्ट्रिय स्तरको सेमिनार हलहरू निर्माण गर्ने कुरा होइन, फास्ट ट्र्याक नेपालले नै बनाउने भन्ने कुरामा यसले अझ तीव्रता दिएको छ। मलाई लाग्छ वर्तमान सरकारको 5 महिना चाहिँ आशावादी नजरबाट र भविष्यमा समृद्ध नेपाल निर्माण गर्ने कुरामा समाधान हुने गरेर अगाडि बढेको छ।
राष्ट्रिय आयको दीर्घकालीन साधन, शिक्षा क्षेत्रमा दूरगामी महत्त्वका काम, सुरक्षाको क्षेत्रमा महत्त्वपूर्ण 5 काम, पुनर्निर्माणमा नतिजामुखी काम, कृषिको व्यवसायीकरण, सामाजिक सुरक्षामा नयाँ थालनी, प्रशासनमा शीघ्र र सहज सेवाको प्रबन्धलाई लिएको छ। नमुना सहर र एकीकृत वस्तु निर्माणको आधार तयार, स्वास्थ्य क्षेत्रमा औषधिको मूल्य निर्धारणलाई महत्त्व, उद्योगमा सफलता, फलाम खानी अन्वेषण, अन्तर्राष्ट्रिय तथा प्रदेश स्तरीय रङ्गशाला निर्माणको जग्गाको पहिचान गरी सरकार अघि बढेको छ। ABC reporter Chhabi Sapkota, Kathmandu.
केपी ओली नेतृत्वको सरकारले 5 महिनामा धेरै ठूला काममा हात हाल्न नसके पनि केही कामको सकारात्मक सुरुवातको रूपमा हेर्न सकिन्छ। तर साना साना काममा रमाउनुभन्दा पनि धेरै महत्त्वपूर्ण कार्यभार भने बाँकी नै रहेका छन्। अब दीर्घकालीन लक्ष्यका साथ अगाडि बढ्नु सरकारको मुख्य लक्ष्य हुनुपर्छ। सरकारले छिमेकीसँगको सम्बन्ध सुधारदेखि विगतमा भएको सम्झौता र सहमतिको कार्यान्वयन गर्ने चरणमा प्रवेश गरेको छ। सरकारले राष्ट्रिय महत्त्वको परियोजनादेखि सकारात्मक कामको सुरुवातीको फेरिस्ता देखाउनेछौँ केही बेरको ब्रेकपछि। ओली सरकारले 5 महिनामा सन् 2020लाई नेपाल भ्रमण वर्षका रूपमा मनाउन सचिवालय स्थापना भएको छ भने त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थललाई दैनिक 21 घण्टा सञ्चालनमा ल्याइएको छ। नेपाल र जापानबीच हवाई सेवा सम्झौता पुनरावलोकन भई अब सातामा 14 उडान हुने वातावरण बनेको छ। यता सरकार गठन भएपछि नेपालको आवश्यकता र प्राथमिकतामा आधारित प्रदेश सम्बन्ध विस्तार भएको छ। प्रधानमन्त्री ओलीले दुई छिमेकी मित्र राष्ट्र भारत र चीनको भ्रमणमा विगतका सहमतिलाई कार्यान्वयनको चरणमा लैजान पहल गर्नु अर्को उपलब्धि हो। सरकारले पछिल्लो 5 महिनामा लक्ष्यभन्दा बढी 7 खर्ब 32 अर्ब रुपैयाँ राजस्व सङ्कलन गरेको छ।
जुन गतिमा स्थिर सरकारले काम गर्नुपर्ने थियो र रिजल्ट समेत देखिने गरी आउनु आवश्यक भए पनि काम भने आशा गरे अनुसार अझै हुन बाँकी नै छ।
प्रधानमन्त्री केपी शर्मा ओलीभित्र समृद्ध नेपाल र खुसी नेपाली बनाउने जुन विश्वासका साथ दौडिरहेका छन्, उनलाई साथ दिनेहरूले कमीको महसुस हुन थालेको छ। पार्टीभित्रकै नेता तथा कर्मचारी तन्त्रको जति साथ र सहयोग ओली सरकारलाई हुनुपर्थ्यो त्यति हुन सकेको देखिन्न। प्रतिपक्षको विरोध त हुने नै भयो। प्रमुख प्रतिपक्षी नेपाली कंग्रेस पछिल्ला दिनमा त सरकार असफल नै होस् भन्ने ढङ्गले लागेको देखिन्छ। 5 वर्षे स्थिर सरकारको 5 महिने कामका उपलब्धि सार्वजनिक गर्दै छोटो समयमा गरिएका प्रयास र प्रगति बनाए पनि देखाइएको प्रगति विवरणलाई उपलब्धि मान्न नसकिने बताउँछन् कंग्रेसका नेताहरू।
मर्निङ सोज the day. 5 महिनामा यो सरकारले राम्रो गर्न सक्थ्यो। अहिले जति गिन्ती गराएको छ सब विगतका कामहरू नै, विगतका सरकारहरूको निरन्तरतालाई नै यसले गिन्ती गराइरहेको छ। सिन्डिकेट समाप्त गर्छु भनेको छ, ठुलो हल्ला फिजाएको छ, तर सिन्डिकेट के समाप्त भइसक्यो? अहिलेसम्म भएको छैन। त्यसैले यो पुरा निराशाजनक अवस्था छ।
तर सूक्ष्म विश्लेषण गर्ने हो भने सरकार पास मार्कभन्दा माथि नै देखिन्छ। आम जनताको अपेक्षा डिस्टिङसन ल्याओस् भन्ने नै हो। 2/3 बहुमतका साथ फागुन 3 गते प्रधानमन्त्री बनेका ओलीले सरकारका उपलब्धि कूटनीतिमा समेत सफल देखिएका छन्। फागुन 3 मा प्रधानमन्त्री बनेका ओलीले पहिलो प्राथमिकता छिमेकी सम्बन्धमा सन्तुलन कायम गर्न ध्यान केन्द्रित भयो। 23 देखि 25 चैतसम्म भारतको राजकीय भ्रमण गरेका प्रधानमन्त्री ओलीले 5 देखि 10 असारसम्म अर्को छिमेकी राष्ट्र चीन भ्रमण गरे। प्रधानमन्त्रीकै निमन्त्रणामा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले 28 देखि 29 वैशाखसम्म नेपालको राजकीय भ्रमणसँगै दुई देश बीचको सम्बन्ध नयाँ ढङ्गले अघि बढेको सरकारको दावी छ।
अघिल्ला सरकारहरूले गरेका प्रारम्भिक समयका 5 महिना र यो सरकारको 5 महिना हेर्दा यो सरकार चाहिँ सफलता उन्मुख ढङ्गले अगाडि बढिरहेको छ र यस्तै सुखी नेपाल समृद्ध नेपाल निर्माण गर्ने अभियानलाई सहयोग पुग्ने दिशामै यो अगाडि बढेको जस्तो देखिन्छ।
यस्तै चीनसँग रेल सञ्चालन र पारवहन तथा यातायात सम्बन्धी सम्झौता कार्यान्वयनका लागि बैठक समेत सम्पन्न भएर सम्भाव्यता अध्ययन अघि बढेको छ। पारवहन सम्झौताको प्रोटोकलमा छिट्टै हस्ताक्षर गर्ने तयारी छ। यसले समेत ओली सरकारले विकास निर्माणमा छिमेकी साथ अगाडि बढ्नका लागि उत्सुक देखिनुले अब केही होला कि भन्ने आश पलाएको छ।
यसको सर्वाधिक ठुलो उपलब्धि भनेको के हो भने भारतसँगको सम्बन्धलाई हामीले पूर्ववत अवस्थामा मात्रै होइन, एउटा नयाँ उचाइमा अगाडि बढाउने आधारहरू सिर्जना गरेका छौँ। हिजो रहेका असमझदारीहरू दूर भएका छन्। हिजो जुन ढङ्गले परिभाषित हुन्थ्यो नेपाल भारत सम्बन्ध, डोनर र रिसिपेन्टको जस्तो, ठुलो देश र सानो देशको जस्तो, यस्ता कतिपय विषयहरूमा जुन एउटा न्यारेटिभ्स खडा गर्न खोजिएको थियो त्यो बदलेर हामीले दुईटा सार्वभौम स्वतन्त्र राष्ट्रको बीचको सम्बन्ध जस्तो हुनुपर्छ, त्यही आधारमा हामीले विगतका समस्याहरूलाई समाधान गर्दै अगाडि बढेका छौँ।
भारत भ्रमणमा रेल, कृषिको आधुनिकीकरण, जलस्रोत सम्बन्धी सम्झौता र वीरगञ्जमा एकीकृत सुरक्षा जाँच चौकी सञ्चालनको सम्झौता भएकामा यी सबै प्रगति उन्मुख उपलब्धि हुन्। भारतीय प्रधानमन्त्री मोदीको नेपाल भ्रमणमा 900 मेगावाट क्षमताको अरुण तेस्रो परियोजना शिलान्यासका साथै विराटनगरमा भारतीय दूतावासको क्याम्प बन्द गर्नु ओली सरकारको अर्को सफलता हो। यातायात तथा भौतिक पूर्वाधार र गृह मन्त्रालयको समन्वयमा सरकारले यातायात क्षेत्रमा वर्षौंदेखि कायम एकाधिकार सिन्डिकेट तोडेर अन्य क्षेत्रमा पनि एकाधिकार अन्त्य गर्ने सन्देश दियो। सरकारले सीमित यातायात समितिको हालीमुहालीमा सर्वसाधारण यात्रुले भोगिरहेको शास्ति र हैरानी अन्त्य हुने अपेक्षा गरिए पनि पूर्ण कार्यान्वयन हुन सकेको छैन। 33.5 किलो सुन पक्राउपछि आरोपी समातेर सरकारले समिति मार्फत छानबिनमा ठूलो सक्रियता देखायो। सरकारको यो सक्रियतालाई आम सर्वसाधारणले सकारात्मक रूपमा पनि लिएका छन्। ओली सरकारले श्रमिकको ज्यालामा 39% वृद्धि गरेको छ। श्रम ऐन बमोजिम वृद्धि ज्याला अहिलेसम्मकै उच्च हो। श्रमिकहरूको अनिवार्य रूपमा बैंक खाता सञ्चालन गरी बैंक मार्फत पारिश्रमिक पाउने व्यवस्थालाई सकारात्मक लिन सकिन्छ। वैदेशिक रोजगारीमा हुँदै गएको ठगी नियन्त्रणमा पनि ठोस कदम अघि बढाएको छ। बढी सेवा शुल्क लिने कम्पनीमाथि कारबाही बढाएर ठगी नियन्त्रण प्रयास ओली सरकारको अर्को उपलब्धि हो। नेपालको दूतावासले मागपत्र प्रमाणीकरण गरेपछि मात्र वैदेशिक रोजगारीमा नेपाली जाने गरी कार्यविधि लागू समेत भएको छ।
सरकारले राष्ट्रिय गौरवको आयोजनालाई प्राथमिकतामा राखेर काम अघि बढाएको छ। पर्याप्त बजेट विनियोजन र लक्ष्य समेत निर्धारण गर्दै प्रधानमन्त्री कार्यालयबाटै प्रत्यक्ष अनुगमन सुरु भएको छ। तराई मधेस काठमाडौँ द्रुतमार्ग निर्माण, भैरहवा अन्तर्राष्ट्रिय विमानस्थल, माथिल्लो तामाकोशी आयोजना, निजगढ अन्तर्राष्ट्रिय विमानस्थल, मुगलिन नारायणगढ सडक खण्डको विस्तार र स्तरोन्नतिलाई तीव्रता दिँदै कार्यकालमै तोकेर सम्पन्न गर्ने ठेक्का प्रक्रिया सुरु भएको छ। यसरी हेर्दा 5 महिनाको कार्य प्रगतिभन्दा अबको 5 वर्षमा हुने विकासलाई अहिलेदेखि नै हेर्दा साँच्चै नै नयाँ निर्माणको अभियान सुरु हुने लक्ष्य देखिएको छ। तर सरकार साना साना कुरामा अल्झिनुभन्दा अझै भिजनसहित अगाडि बढ्न जरुरी छ। एबीसी रिपोर्टर छवि सापकोटा, काठमाडौँ।
नारायणगढ मुगलिन सडक स्तरोन्नति, सिमरा बर्दिवास रेलमार्गको ट्र्याकको 80% काम सकिएको, नागढुङ्गामा सुरुङ मार्ग निर्माण आदि विषयलाई आफ्नो उपलब्धिको सूचीमा राखेको छ। सुशासनका लागि मानक थालनी, हवाई सेवा र पर्यटन पूर्वाधारमा उल्लेखनीय परिवर्तन, नेपालका आवश्यकता र प्राथमिकतामा आधारित विदेश सम्बन्ध, अर्थ प्रशासनमा सुधार, राज्य कोषलाई उल्लेख्य लाभ, सडक रेल पूर्वाधार निर्माण, तीव्र गतिमा काम, पूर्वाधार विकासमा छोटो समयमा नतिजा, ऊर्जामा आत्मनिर्भरता सफलता मानेको छ। राष्ट्रिय आयको दीर्घकालीन साधन, शिक्षा क्षेत्रमा दूरगामी महत्त्वका काम, सुरक्षाको क्षेत्रमा महत्त्वपूर्ण 5 काम, पुनर्निर्माणमा नतिजामुखी काम, कृषिको व्यवसायीकरण, सामाजिक सुरक्षामा नयाँ थालनी, प्रशासनमा शीघ्र र सहज सेवाको प्रबन्धलाई लिएको छ। नमुना सहर र एकीकृत बस्ती निर्माणको आधार तयार, स्वास्थ्य क्षेत्रमा औषधिको मूल्य निर्धारणलाई महत्त्व, उद्योगमा सफलता, फलामखानी अन्वेषण, अन्तर्राष्ट्रिय तथा प्रदेश स्तरीय रङ्गशाला निर्माणको जग्गाको पहिचान गरी सरकार अघि बढेको छ। सरकारले जति नै काम गरेको दावी गरे पनि शक्तिशाली सरकारले जति गर्नुपर्ने हो त्यो भने अझै गर्न नसकेको वास्तविकता हो। सरकारले भने जति काम किन गर्न सकेको छैन? विश्लेषणात्मक रिपोर्ट देखाउनेछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि फेरि स्वागत छ, तपाईँ बिग न्युजमा हुनुहुन्छ। दर्शकवृन्द, आज हामी सबै नेपालीले आशा र भरोसाको ओली सरकारका 5 महिनाको समीक्षा गरेका छौँ। ओली सरकारको प्रखर आलोचक भनेकै प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेस बनेको छ। प्रतिपक्षी दल आलोचक बन्नु स्वाभाविक पनि हो। सरकारका बारेमा सकारात्मक आलोचना गर्नु मुलुककै हितमा हुन्छ, तर कङ्ग्रेसले सरकारका विरुद्धमा ध्वंसात्मक आलोचनामा उत्रिएको छ, जसले गर्दा सरकारले गर्नुपर्ने नियमित काम कारवाही समेत प्रभावकारी रूपमा गर्न पाएको देखिँदैन। यता ओली सरकारप्रति प्रतिपक्षको मात्र होइन, मन्त्री परिषदका सदस्यदेखि आफ्नै पार्टी कर्मचारी तन्त्र र सामाजिक सञ्जाल समेत प्रतिकूल छन्। अनि ओली सरकारले पनि शक्ति अनुरूपको काम गर्न नसकेको दैनिकीले देखाइरहेको छ। कामभन्दा बढी बोली भएको आलोचना पनि खेप्दै आएको सरकारले सबै पक्षलाई उचितसँग परिचालन र व्यवस्थापनमा भने अल्मलिएको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारको नेतृत्व गरेपछिका 5 महिना उपलब्धिमूलक भएको सरकारले दावी गरेको छ। तर यो 5 महिनाको बीचमा सरकारले जति काम गर्न सक्थ्यो त्यति भने नगरेकै हो। प्रधानमन्त्री केपी शर्मा ओली चान्चुने प्रधानमन्त्री होइनन्। आधुनिक नेपालको राजनीतिक इतिहासमा ओली जतिको शक्तिशाली प्रधानमन्त्री कोही पनि छैन र नेपालको इतिहासमै अहिलेको सरकार जतिको शक्तिशाली सरकार कुनै पनि बनेन, न त भविष्यमा नै बन्ला भन्ने अपेक्षा गर्न सकिन्छ। जनताको अभूतपूर्व आशा र विश्वासको मत परेको छ प्रधानमन्त्री ओलीमाथि। जनताको भरोसा र आकांक्षा छ उनीमाथि। विगतमा जस्तो त्रिखुट्टे चौखुट्टे सरकार होइन अहिलेको सरकार। 2/3 बहुमत प्राप्त सरकारको बलियो खम्बाको रूपमा नेपाल कम्युनिस्ट पार्टी रहेको छ। विश्वका संसदवादी कम्युनिस्ट पार्टीहरू कमजोर बन्दै जाँदा नेपालका कम्युनिस्ट पार्टीहरू एकीकृत हुँदै शक्तिशाली बनेका छन् र यही कम्युनिस्ट पार्टीको अध्यक्ष समेत हुन् प्रधानमन्त्री केपी शर्मा ओली। यो अवसर सायदै अर्को कोही नेताले पाउला। यस्तो अवस्थामा प्रधानमन्त्री ओली र उनको सरकारसँग धेरै अपेक्षा स्वाभाविक रूपमा हुन्छ नै। देश विकास, जनहित र प्रगतिशील सुधारका लागि दशकौंदेखि गुम्सिएका तीव्र आकांक्षाहरू नै अहिले सबैभन्दा बढी छताछुल्ल भएका छन्। ती आकांक्षाहरूको वस्तुनिष्ठ सम्बोधन आवश्यक छ। हो, सबै काम एकैपटक पूरा हुन सक्दैनन्।
तर कमसेकम जनतालाई अहित हुने विषयमा सरकारको ध्यान जान पनि हुँदैन भन्ने सकारात्मक सुझाव अहिले तिनै जनताले दिन थालेका छन्, जसले प्रधानमन्त्री ओली र उनको पार्टी नेकपालाई विश्वास गरेर निर्वाचनमा भारी मतले विजयी बनाई सिंहदरबार पठाएका थिए। सरकारले 5 महिनाको उपलब्धि विवरण सार्वजनिक गर्दै गर्दा कम्युनिस्ट सरकारले जनता र जनजीविकासँग सम्बन्धित काममा जति ध्यान दिनुपर्ने हो त्यो गर्न नसकेको भनेर आलोचना बढिरहेको छ। हो, आलोचनाका कोणहरू फरक छन्। केही पंक्तिले सरकारले मतदातासँग गरेका बाचा पूरा गर्ने काम सुरु हुनुपर्छ भनेर आलोचना गरिरहेका छन् भने केही पंक्तिले सरकारलाई पूर्ण रूपमा असफल पार्नका लागि। यो छुट्याउने काम सरकारको हो, प्रधानमन्त्री ओलीका सबैभन्दा नजिकका सल्लाहकारहरूकै हो।
र प्रतिबद्धताहरू पनि जनताको अपेक्षा अनुरूपकै छन् र जनस्तरबाट सरकारका काम अझ बढी प्रभावकारी हुनुपर्छ भनेर सुझावहरू आउँछन्, आलोचनाहरू आउँछन् भने त्यसलाई हामीले हार्दिकतापूर्वक स्वीकार गर्नुपर्ने हुन्छ र कहीँ कतै कमीहरू छन् भने त्यसलाई सच्याएर अगाडि बढ्नुपर्ने हुन्छ। यो बिचको अवधि एकदमै सन्तोषजनक त भन्न सकिँदैन, तर केही क्षेत्रहरूमा हामीले महत्त्वपूर्ण उपलब्धिहरू पनि हासिल गरेका छौँ र यस बिचमा हामीले जे जग बसालेका छौँ त्यो जगले अब क्रमशः हाम्रो गतिलाई नयाँ रफ्तारमा अगाडि बढाउनेछ।
प्रधानमन्त्री ओलीले जनतालाई सपना देखाउन सिकाए। सपनामा समेत विकास र समृद्धि देख्न छोडिसकेका हामी नेपालीलाई कमसेकम समृद्धि हाम्रै पालामा सम्भव छ भन्ने आकांक्षा पुनर्जागृत गर्न सिकाए। तर सपनालाई विपनाको व्यवहारिकतामा लैजानका लागि धेरै काम गर्न बाँकी छ। सत्य हो, जबसम्म सपना देखिँदैन तबसम्म काम अघि बढ्न सक्दैन। प्रधानमन्त्री ओलीले देखेको सपनालाई पूरा गर्न उनी भित्रैबाट निर्मम समीक्षा जरुरी छ। उनको पार्टीबाट निर्मम समीक्षा जरुरी छ। उनका सल्लाहकारहरू, देशको कर्मचारी तन्त्रबाट समीक्षा जरुरी छ र अन्त्यमा उनलाई विश्वास गर्ने समर्थक, शुभचिन्तक र आम जनताबाट पनि। किनकि विकास र समृद्धिको नारासहित सरकारको नेतृत्व गरेका प्रधानमन्त्री ओलीलाई यसपटक असफल बनाउन धेरैतिरबाट प्रयत्न भएकै छ। सरकारका राम्रा योजनाहरू पूरा गर्न उनकै मन्त्रीपरिषदका कतिपय सदस्यहरू असहयोगी बनेका तथ्यहरू सार्वजनिक भइसकेका छन्। सरकारका राम्रा कामलाई स्वामित्वमा लिन सत्तारूढ नेकपाले अझैसम्म पनि सकेको देखिँदैन, किनकि नेकपाका अधिकांश नेताहरू सरकारको कामबारे प्रतिरक्षा गर्न हिचकिचाइरहेका देखिन्छन्। सरकारका राम्रा कामलाई असफल बनाउन सबैभन्दा बढी त कर्मचारी तन्त्र लागेको देखिन्छ। सरकारका कतिपय कामलाई उल्झनमा पार्ने काममा त न्यायालय समेत अग्रपंक्तिमै छ। एउटा सामान्य उदाहरण लिउँ, जब राजधानीका खाल्टाखुल्टी पुर्नका लागि प्रधानमन्त्रीले निर्देशन दिनुपर्ने अवस्था आउँछ, जब तरकारीको भाउ घटाउ भन्नका लागि प्रधानमन्त्रीले बोल्नुपर्ने अवस्था आउँछ, जब सिन्डिकेट तोड भन्नका लागि प्रधानमन्त्री नै अघि सर्नुपर्ने अवस्था आउँछ भने अरू मन्त्रीको के काम, कर्मचारी तन्त्रको के काम? जब सरकारले काम गर्छु भनेर अघि बढ्न थाल्छ त्यो बेला न्यायालयले जे जस्तो अवस्था छ रोक भनेर आदेश दिन थाल्छ भने विकासको काम कसरी अगाडि बढ्न सक्छ? जब देशैभर जथाभावी थोपर्न थालिएको दोहोरो तेह्रो कर अनुचित नै पो हो कि भनेर प्रधानमन्त्रीले मन्त्री परिषदमा कुरा उठाउन पर्छ भने सरकारले राम्रा र समृद्धिका काम कसरी अगाडि बढाउन सक्छ?
धेरै मान्छेलाई थोरै समय झुक्याउन सकिन्छ, थोरै मान्छेलाई धेरै समय झुक्याउन सकिन्छ, सबैलाई सधैँ झुक्याउन सकिन्न। करको बारेमा जे भ्रम फिजाइएको छ, भोलि कर तिर्ने ठाउँमा ती मान्छे जाँदाखेरि त नहुँदा साथै त मान्छे क्लियर भइहाल्छ नि। त्यसो भएको हुनाले सरकारले यो कुरालाई स्पष्ट पनि पार्दै जान्छ र यस्ता भ्रमहरूको आयु लामो हुँदैन।
प्रधानमन्त्रीको परिकल्पना रहेको विकास र समृद्धिको अर्थ देशको भौतिक विकास र जनताको खुसीसँग मापन गरिनुपर्छ। विकास र समृद्धिका आयामहरूको मापन गर्न वर्तमान सरकार चुकेको छ। त्यसो त ओली सरकारलाई आफ्नै पार्टी नेकपा भित्रैबाट सरकार सञ्चालनमा आवश्यक सहयोग मिलेको छैन। पार्टीका अध्यक्ष समेत रहेका ओलीले पार्टीभित्र सरकार सञ्चालन र सहयोगका लागि कुनै संयन्त्र निर्माण गर्न सकेका छैनन्, जसबाट सरकारले गर्न लागेको गतिविधि, योजना र क्रियाकलापका बारेमा पार्टी पंक्ति बेखबर छ, जसको प्रत्यक्ष असर गत 2 महिना यता सरकारको प्रतिरक्षा गर्ने सवालमा पार्टी पंक्तिमा परेको अलमल प्रष्टै देख्न सकिन्छ। सरकार र पार्टीको बीचमा सहकार्य भएको अवस्थामा यस्ता समस्यालाई निराकरण गर्न पार्टी नै लाग्ने थियो। दशकौंदेखि अस्थिर राजनीतिको फाइदा उठाउन खप्पिस कर्मचारी तन्त्रले सरकारलाई गोलमाटोल बनाएको सत्य हो। 5 वर्ष स्थिर सरकार निर्माण भएको समयमा समेत सरकारका मन्त्रीहरूले सम्बन्धित मन्त्रालयमा कर्मचारीलाई परिचालन गर्न सकेका छैनन्, जसको परिणामस्वरूप आवश्यकताभन्दा बढी कर्मचारी राजधानीमै केन्द्रित छन्।
स्थानीय तह र सङ्घीय प्रदेशमा कर्मचारी अभावले जनमुखी काम सञ्चालनमा समस्या छ। सङ्घीय संरचनाबाट आम नागरिकले छिटो र प्रभावकारी सेवा लिन नसकेकै कारण सरकारले आलोचना खेप्नु परेको छ। सङ्घीयता नचाहनेहरू यसैलाई मसला बनाएर सरकारको आलोचनामा लागिरहेका छन्। प्रधानमन्त्री ओली यसपटक असफल हुनु भनेको सिङ्गो देश असफल हुनु हो र नेपालमा प्रगति कहिल्यै सम्भव छैन भन्ने तथ्य स्थापित हुनु हो। यसका लागि अरूलाई दोष दोस्रो चरणमा लगाउनुपर्छ। पहिलो चरणमा भने आफू र आसपासबाट निर्मम समीक्षा गर्नुपर्छ। आफै भित्र रहेको पापी सोचमाथि आगो सल्काउन सक्नुपर्छ। सरकार सफल हुनलाई प्रधानमन्त्री ओलीले मन्त्रीपरिषदका सदस्यलाई उत्तरदायी बनाउनै पर्छ। मन्त्रीहरूको कार्यसम्पादन, कर्मचारी तन्त्रको कार्यसम्पादन, सल्लाहकार समूहहरूको कार्यसम्पादनलाई वस्तुनिष्ठ मूल्याङ्कन विधि अपनाएर गल्ती गर्नेहरूलाई निर्ममतापूर्वक कारवाही गर्न नसके प्रधानमन्त्रीको विकास र समृद्धिको सपना पूरा हुन मुस्किल पर्ने देखिन्छ। ABC reporter Eman Paudyal, Kathmandu.
केपी ओली सरकारले 5 महिनामा गरेको कामको संरक्षण र निरन्तरता दिई आगामी दिनमा जनमुखी कामको सुरुवात गर्दै परिणाममुखी काममा जान आवश्यक छ। सरकारमा मन्त्रीको हेरफेर गरेरै भए पनि समाज र जनताप्रति उत्तरदायी हुने सदस्यको आवश्यकता छ। स्थानीय तहदेखि 7 प्रदेशमध्ये 6वटामा कम्युनिस्ट सरकारको एकलौटी निर्णय गर्न सकिने अवस्थामा सरकारलाई कुनै पनि बहानामा आम नागरिकसँग भाग्ने र भलसाप गर्ने कदापि छोड छैन। सरकारले थालेका जनमुखी काममा आम नागरिकको साथ र सहयोग जारी छ र हुनेछ। यति 2/3 बहुमत हुँदाहुँदै पनि कार्य प्रगति हुन नसकेमा सरकार इतिहासमै असफल साबित हुन सक्छ। सरकारले व्यक्ति, परिवार, स्वार्थ र गुट र पार्टीभन्दा माथि उठेर निसङ्कोच 5 वर्षमा चुनावी घोषणापत्रमा प्रतिबद्धता गरिएका नीति तथा कार्यक्रममा समावेश गरिएका विषयमध्ये कम्तीमा 30% मात्र पूरा गरे पनि मुलुकमा कायापलट हुन सक्छ। सरकारले दृढ भएर जनताको पक्षमा काम गर्न जरुरी छ। प्रधानमन्त्री ओलीको विकास र समृद्धिको परिकल्पनालाई साथ दिन उनका सहयोगीहरूको दायित्व सबैभन्दा बढी छ। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।